दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्यूज लिएर फेरि पनि उपस्थित भएको छु। प्रधानमन्त्रीका वकिलले बाजे वकिललाई दिए धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई बाजे वकिल भनेर होच्याएका थिए। तर ओलीकै कानून व्यवसायी डाक्टर सुरेन्द्र भण्डारीले 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई विघटनको मुद्दाको सुनवाईमा लगातार इजलासमा गएको र बहस गरेकोमा धन्यवाद दिएका छन्। बुधबार ओलीको पक्षमा आफ्नो बहस टुङ्ग्याउँदै डाक्टर सुरेन्द्रले भने, वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी लगातार आउनुभयो, उहाँको आगमनले इजलासको डेकोरम बढेको छ, उहाँलाई धन्यवाद। डाक्टर सुरेन्द्रले कृष्ण प्रसादलाई मात्रै धन्यवाद दिएनन्। प्रतिनिधि सभा विघटनको मुद्दामा रिट निवेदकको तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्ता शम्भु थापा र अधिवक्ता डाक्टर दिननाथ पोखरेललाई पनि धन्यवाद दिए। उनले भने, राम्रो बहस गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। रिट निवेदक समृद्ध खरेललाई पनि डाक्टर भण्डारीले धन्यवाद दिएका छन्। विपक्षी वकिललाई धन्यवाद दिने कानूनी क्षेत्रमा अन्तर्राष्ट्रिय प्रचलन भएको उनको भनाइ छ। उनले भने, मुद्दाको हारजित आफ्नो ठाउँमा छ, तर उहाँहरूको बहस राम्रो भएको हुनाले धन्यवाद दिएको हुँ। कृष्ण प्रसाद न्याय क्षेत्रका सर्वमान्य कानूनविद हुन्। न्याय जगतमा कानूनविदहरूले उनलाई गुरुदेव भनेर सम्बोधन गर्छन्। तर प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा बाजे वकिल लगेर अदालतमा तमासा गरेको भन्दै होच्याएका थिए। सो बोलीपछि प्रधानमन्त्री विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दर्ता गरिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। दाहाल नेपाल समूहको शक्ति प्रदर्शन, सर्वोच्च अदालत र निर्वाचन आयोगमाथि धम्की। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई सम्बोधन गर्दै आफ्नो पक्षमा फैसला नगरे दुर्भाग्यपूर्ण हुने चेतावनी दिए। निर्वाचन आयोगले केपी ओलीको धम्कीलाई महत्व दिएको उनले आरोप लगाए। प्रतिनिधि सभा विघटनको विरोधमा 9 माघमा काठमाडौँमा शक्ति प्रदर्शन गरेको नेकपाको दाहाल नेपाल समूहले 20 दिनपछि 28 माघमा दोस्रो पटक शक्ति प्रदर्शन गरेको छ। यसअघि ओली समूहले पनि 23 माघमा काठमाडौँमा शक्ति प्रदर्शन गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि विभाजित नेकपाका दुवै समूह शक्ति प्रदर्शनको प्रतिस्पर्धामा उत्रिएका छन्। यो प्रतिस्पर्धाको एउटा मात्रै उद्देश्य हो, आफ्नो पक्षमा फैसला गराउन सर्वोच्च अदालत र निर्वाचन आयोगमाथि दबाव सिर्जना गर्नु। यस्ता सभामा बोल्ने दुवै पक्षका नेता आरोप प्रत्यारोप त गर्छन् नै। विचाराधीन मुद्दामा सर्वोच्च अदालत र निर्वाचन आयोगले पनि प्रभाव पार्ने प्रयासमा देखिन्छन्। सभाहरूमा ओली समूहभन्दा दाहाल नेपाल समूहका नेताहरूले अदालत र आयोगप्रति बढी आक्रामक अभिव्यक्ति दिइरहेका छन्। 28 माघमा भ्रिकुटी मण्डपमा आयोजित सभामा उक्त समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना मात्रै गरेनन्, अदालत र न्यायाधीशप्रति पनि आक्रामक अभिव्यक्ति दिएका छन्। दाहालले प्रधानमन्त्री ओली नसुध्रिए लाखौं जनता बालुवाटार र सिंहदरबार घेर्न जाने बताएका छन्। उनले भने, केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, विरोध प्रदर्शन कस्तो हुन्छ, तपाईको लोकतन्त्रको हत्या गर्ने अपराधिक चरित्र नेपाली जनताले बुझिसकेको छ। दाहालले सर्वोच्च अदालतका न्यायाधीशलाई सम्बोधन गर्दै जनताको भावना विपरीत काम गरे दुर्भाग्यपूर्ण हुने चेतावनी दिए। उनले भने, यो लाखौं जनताको उपस्थिति सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरूले पनि देख्नु भएको छ। जनताले के चाहेका छन्, जनभावना के छ पनि हेर्नु भएको छ। ढिलो नगरी संविधान र लोकतन्त्रका पक्षमा फैसला दिनुहुनेछ। यदि नेपाली जनताको चाहना र आकांक्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। त्यस्तो फैसला नेपाली जनतालाई सह्य नहुने चेतावनी दाहालले दिए। जनताको यो आन्दोलन विद्रोहमा गयो भने के हुन्छ? आजको उपस्थितिले पक्कै पनि हाम्रो सम्मानित अदालतलाई संविधान, लोकतन्त्र र गणतन्त्रको पक्षमा फैसला गर्न सहज भएको छ, दाहालले भने। उनले जनचाहना विपरीत काम भए आँधीहुरी ल्याउने चेतावनी पनि दिएका छन्। उनले भने, सानो समूहले हिजो देशमा विद्रोह गर्दा के भयो? ग्रीन रिभोल्युसन हुन्छ नेपालमा। केपी ओलीको सनकको भरमा उनीसँग डराएर संवैधानिक निकायले फैसला गर्ने विश्वास नभएको समेत दाहालले उल्लेख गरे। हाम्रो संवैधानिक निकायहरूले केपी ओली जस्तो निरङ्कुश र लोकतन्त्र विरोधीको सनकको भरमा डराएर फैसला गर्छन् भनेर म पत्याउँ त? तपाई हामीले पत्याउन सकिन्छ त? यत्रो जनताको आवाज नसुन्ने? प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। संवैधानिक इजलासले यो मुद्दा टुङ्ग्याउन निरन्तर सुनवाई गरिरहेको छ। नेकपा आधिकारिकताको विवाद पनि निर्वाचन आयोगमा पुगेको छ। दाहालले निर्वाचन आयोगप्रति पनि आक्रोश व्यक्त गरे।
केपी ओलीको धम्कीमा निर्वाचन आयोग परेको उनको भनाइ थियो। दाहालले भने निर्वाचन आयोगले गतिलो लक्षण देखाएको छैन। केही केही मान्छे फेरि धेरै नबोलौं बिग्रिने हो कि? केन्द्रीय कमिटिको 70% सदस्यहरू गएर आधिकारिक हामी हो भन्दा पनि आयोगले हिसाब नगरी केपी ओलीले गएर दिएको धम्कीलाई हिसाब गरे सजिलो नहुने उनले चेतावनी दिए। सजिलो नठान्नुहोला, कसैले सजिलो नठाने हुन्छ। आयोगलाई खबरदारीको शैलीमा उनले भने नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। केपी ओलीले हालै जिल्ला स्तरसम्म गठन गरेको भूमि आयोगबाट पनि दाहाल नेपाल समूह सशंकित छ। केपी ओलीले भूमि सम्बन्धी आयोग बनाएर सुकुम्बासीहरूलाई भ्रम सिर्जना गरेको दाहालले आरोप लगाए। केपीले भूमि सम्बन्धी आयोग बनाएर सुकुम्बासी र किसानलाई भ्रम दिने षड्यन्त्र गरेका छन्। केपीबाट माखो मर्नेवाला छैन। हामी दिन्छौं सुकुम्बासीलाई जमिन। यो आन्दोलनले सुकुम्बासीको समस्या समाधान गर्छ। दाहालको भूमि आयोग र गठनप्रति असहमति र आक्रोशको कारण हो त्यहाँ रहेको भोट ब्याङ्क। दलहरूले उनीहरूलाई जमिन दिने नाममा प्रयोग गर्दै आइरहेका छन्। नेपालमा करिब 10 लाख मानिस भूमिहीन भएको अनुमान छ। ती भूमिहीनको समस्या समाधान भए भोट ब्याङ्क खस्कने चिन्ता दाहालमा देखिन्छ। सभालाई सम्बोधन गरेका उक्त समूहका अर्का अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका वक्ताले संवैधानिक आयोगलाई दाहालले जस्तो चेतावनी दिएनन्। तर उनीहरूले पनि आफ्नो सम्पूर्ण समय केपी ओलीको आलोचनामै खर्चिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। ललिता निवास जग्गा हिनामिना मुख्य योजनाकार ढकाल जेल चलान। अख्तियारका पूर्व प्रमुख आयुक्त बस्नेत दिल्ली बजार कारागारमा, अर्का योजनाकार रामप्रसाद सुवेदी फरार। ललिता निवास जग्गा हिनामिनाका योजनाकार मध्ये एक शोभाकान्ता ढकाल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। विशेष अदालतमा उपस्थित भएका उनलाई थुनछेक बहसपछि थुनामा पठाउने आदेश दिएको हो। मुद्दा दायर भएको एक वर्षपछि ढकाल अदालतमा उपस्थित भएका हुन्। विशेष अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान, बालेन्द्र रूपाखेती र चन्द्रबहादुर सरूको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। ढकाललाई थुनामा पठाउन उनकी श्रीमती उमा कुमार ढकालनीको बयानलाई समेत आधार बनाइएको छ। छानबिन प्रतिवेदन मालपोतका कर्मचारी परिस्थितिजन्य अवस्था राणा परियारको बयानका आधारमा विशेषले उनलाई थुनामा राख्नुपर्ने आदेश दिएको हो। थुनछेक आदेशतर्फ विचार गर्दा प्रतिवेदनले आरोप कसुरमा इन्कार गरे तापनि त्रिताल आयोगको छानबिन प्रतिवेदन नवराज सुवेदी समेतका व्यक्तिले गरिरहेको घटना विवरण कागज आरोप दावी अनुसार अधिग्रहण गरी महाराजगञ्ज कम्पनीको नाममा दर्ता रहेका ललिता निवासमा पर्ने सरकारी जग्गाहरू मालपोत कार्यालय दिल्ली बजारबाट मिति 2049 9/23 र 2049 7/25 मा मिसिल नम्बर 1024 र 1025बाट शैलेजा राणा लगायतका व्यक्तिहरूलाई फिर्ता गरी मिति 2062 9/25मा भएको हाल साबिक निर्णयबाट विभिन्न कित्ता जग्गाहरू उमा कुमारी ढकालनी समेतका नाममा श्रेष्ठ अद्यावधिक गरिएको सम्बन्धित श्रेष्ठ पूर्जाबाट देखिएको निज प्रतिवादीकी श्रीमती उमा कुमारी ढकालनीले जग्गा सम्बन्धी सबै कारोबार आफ्नो श्रीमानले गरेको भनी अदालतमा बयान गरेको देखिएको छ। आदेशमा भनिएको छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।